तपाईँको लाइभ कहाँबाट प्रसारण हुन्छ रिपोर्टर्स क्लबको? अब
म जनताको मान्छे हो, जनताको बिचमा जान्छु। मलाई कसैले मेरो बोली छ नि रोक्न सक्दैन। ऋषि धमला बिहान रेडियोमा बोल्छ, बेलुका टेलिभिजनमा बोल्छ, रिपोर्टर्स क्लबमा बोल्छ।
रिपोर्टर्स क्लबको लाइभ चाहिँ के हुन्छ?
रिपोर्टर्सको लाइभलाई पनि हामी अगाडि बढाउँछौँ। मैले सरकारलाई भनिसकेको छु, सोसियल मिडिया बन्द नगरौँ, सोसियल मिडियालाई अनुगमन गरौँ र सोसियल मिडियाको बारेमा एउटा विधेयक आउँदैछ, त्यो विधेयकमा व्यापक रूपमा भोलि र पर्सि छलफल गरौँ न, बिदाको दिन पनि छलफल गरौँ, शनिबार छलफल गरौँ, आइतबार छलफल गरौँ संसदमा, त्यो विधेयक पारित गराइदिउँ।
त्यो विधेयक केले अल्झाएर कार्यविधिबाट चाहिँ अगाडि बढ्यो?
हो, मेरो भनाइ सरकारलाई आग्रह अनुरोध के भने विधेयक लिएर आउँ, विधेयक कानुन बनाऊ, कानुन मान्न तयार छौँ हामी। राज्यको कानुन, हामी राज्यको छ नि कानुन मानेर अगाडि बढ्ने हो। कानुनभन्दा माथि कोही पनि छैन, संविधानभन्दा माथि कोही पनि छैन। मैले त युट्युब र सोसियल मिडिया सञ्चालक, फेसबुक सञ्चालकलाई भनेको छु, के भनेको छु थाहा छ? छिटो दर्ता गराऊ, राज्य पनि गम्भीर बन, वार्ता गर, समस्याको समाधान गर।
फेसबुक र युट्युबले नेपालको संविधान र कानुनलाई किन लत्याउन खोजे नेपालको सम्प्रभुतामाथि?
त्यो गलत हो, गलत हो। नेपालको ऐन कानुन संविधान युट्युबले पनि मान्नुपर्छ, फेसबुकले पनि मान्नुपर्छ, तर नेपाल सरकारले पनि मिडियालाई बन्द गर्न पाउँदैन, सोसियल मिडियालाई। ऋषि धमला त्यसको लागि उभिन्छ।
अब यो बाटोमा कसरी तर्नुहुन्छ तपाईँ?
यो बाटो
कसरी तर्नुहुन्छ तपाईँ? जनता जान्न चाहन्छन्, यहाँबाट सोचेर देखाइदिनु।
ऋषि धमला जान्छ, तर जनता जान चाहन्छ। हेर्नुहोस्,
ल कसरी जानुहुन्छ है?
ल ल ल ल।
ल है, ल है, ल है, जुत्ता भिज्यो तपाईँको।
कसरी तर्नु?
ऋषि धमला जनताको पत्रकार, चुनौती हामीले दिएका थियौँ, पुरा गर्नुभयो।
जनताको पत्रकार, जनता।
गाडी चढ्नु भन्ने के गाडी चढ
ऋषि दाई, तपाईँ जस्तै नेपाली जनताले
अझै पुगेन एकजनालाई।
म त जनता, सबै जनताले चढ्नुपर्छ भनेको मेरो गाडी भनेको हेर्नुहोस् है, कुनै महँगो गाडी होइन, मलाई खालि सवारी साधन चाहिएको छ, मूल्य छोडिदिनु भन्दाखेरि
कति मूल्यको बताइदिनु।
ओए नजाउ न यार,
म सवारी साधन चढ्छु, मलाई कुनै ठुलो महलमा बस्नु पनि छैन, म एकदम सिम्पली सरलतामा विश्वास गर्ने मान्छे।
तपाईँले राउटेहरूको लाई भेटेर तपाईँले खसी चामल सहितको चाहिँ उहाँहरूलाई उपहार लगेर दिनुभएको थियो।
ढोका खोल्दिन।
अब अर्को गन्तव्य तपाईँको कहाँ छ
खसी चामल
अब म दसैँमा जान्छु, चेपाङ जाति कहाँ जान्छु, चेपाङ समुदाय राउटे कहाँ जान्छु, देशका हरेक
बताइदिनु।
मैले सुनिनँ यत्रो टाढा।
गरिब जनताको बिचमा जान्छु। अस्ति दुबई गएँ, लिम्बूका जनतालाई भेटेँ, त्यहाँ अल्पत्ता परेको जनतालाई भेटेँ, कस्तो पीडा छ जनताको कसलाई थाहा छ?
जानु न दाइ, खिचेर ल्याउनु यार, 2 मिनट यहाँ तर्न सकिनँ म, 2 मिनट खिच्नु त।
बोलेर मात्रै होइन, एक्सन। अब जनता दुखी गरिब।
ल, जनताको पत्रकार ऋषि धमला जुनसुकै प्रश्नलाई पनि सहजतापूर्वक ग्रहण गर्नुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यस्तै।